नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो टाइम भ्यालु अफ मनीको पार्ट 2 को बारेमा थोरै कुरा गर्छौँ। यसमा हामी एन्युटी, अर्डिनरी एन्युटी, एन्युटी ड्युको कुराहरू गर्छौँ। हामीले पार्ट 1 मा सिङ्गल पेमेन्ट वा सिङ्गल अमाउन्टको बारेमा कुरा गऱ्यौँ र आज चाहिँ एन्युटीको बारेमा कुरा गर्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ यो है। फाइनान्सको सबै यो प्लस टू, ब्याचलर्स र म्यानेजमेन्ट सबैमा चाहिँ के त टाइम भ्यालु अफ मनीबाट सधैँ क्वेसन आउँछ, लङ क्वेसन नै आउँछ। र त्यसै गरी यो एकदमै प्र्याक्टिकल्ली एकदमै इम्पोर्टेन्ट छ यो नन म्यानेजमेन्ट स्टुडेन्टहरू र त्यसै गरी पढ्दै नपढेका मान्छेहरूले पनि के त ब्याङ्किङ त गर्छ गर्छ र जसले ब्याङ्किङ गर्छ, ब्याङ्क बिना त कुनै पनि कारोबार हुँदैन हो। त्यसै गरी चाहिँ जसले ब्याङ्किङ कारोबार गर्छ, जसले रुपैयाँ पैसाको कारोबार गर्छ, उसको लागि चाहिँ यो टाइम भ्यालु अफ मनीको नलेज हुनु अति आवश्यक छ, ठिक छ। त्यही भएर चाहिँ नन म्यानेजमेन्टका स्टुडेन्टहरू र अरू मान्छेहरूले पनि यसबाट धेरै फाइदाहरू लिन सकिन्छ जस्तो लाग्छ मलाई है। आज यो एन्युटीको बारेमा चाहिँ यसो हामी हेर्छौँ। एन्युटी भनेको के हो त भन्दा a series of payments or cash flows of an equal amount at fixed intervals for a fixed number of periods is called annuity है। एन्युटी हुनको लागि चाहिँ यो चारवटा कन्डिसन हुनैपर्छ, मिट हुनुपर्छ। जस्तै फर्स्टमा चाहिँ के त अ सिरिज अफ पेमेन्ट्स भनेको a series of payments or cash flow, एउटा मात्र पेमेन्ट भयो भने त्यसलाई हामी एन्युटी भन्दैनौँ। त्यहाँ एकभन्दा बढी 2, 3, 4, 5, 10, 100 वा 1000 जति पनि के त पेमेन्ट एकभन्दा बढी पेमेन्ट हुन्छ भने हुनुपर्छ, अनि बल्ल त्यो चाहिँ एन्युटी बन्न योग्य हुन्छ, ठिक छ। एउटा फर्स्ट कन्डिसन भनेको series of payments. Number 2 भनेको इक्वल अमाउन्ट। कहिले प्रत्येक पेमेन्टमा सधैँ एउटै अमाउन्ट हुनु पर्यो। कहिले 100 रुपियाँ कहिले 200 रुपियाँ भयो भने एन्युटी हुँदैन। प्रत्येक पेमेन्टमा एउटै amount, same fixed amount, equal amount हुनुपर्छ, ठिक छ। त्यसै गरी अर्को फिक्स्ड इन्टरभल। इन्टरभल भनेको ग्याप, जस्तै एक एक वर्षमा हो भने प्रत्येक पेमेन्ट चाहिँ एक एक वर्षको ग्यापमा हुनु पर्यो, वा एक महिनाको हो भने एक महिनाको ग्यापमा हुनु पर्यो, वा 3 महिनाको हो भने 3 महिनाको ग्यापमा हुनु पर्यो, तर सधैँ एउटै ग्याप मेन्टेन हुनु पर्यो, ठिक छ। कहिले एक महिना कहिले 2 महिना हुन्छ भने त्यो एन्युटी हुन सक्दैन। त्यसै गरी अर्को फिक्स्ड नम्बर अफ पेमेन्ट्स भनेको त्यो कतिवटा पेमेन्ट्स, 10वटा हो कि 20वटा हो कि 100वटा हो कि त्यो कतिवटा पेमेन्ट त्यो पहिल्यै थाहा हुनुपर्छ। यो चारैवटा कन्डिसन चाहिँ मिट भयो भने मात्रै बल्ल त्यो एन्युटी हुन्छ। यो चारवटामा तिनवटा मात्रै मिट भयो भने त्यो एन्युटी हुन सक्दैन, ठिक छ। अब एन्युटीको जम्मा दुईवटा टाइप छ, एउटा अर्डिनरी एउटा एन्युटी ड्यू। अब यसको अर्डिनरी एन्युटीले के भन्छ भन्दा यदि हाम्रो पेमेन्ट्स चाहिँ के त at the end of first period है, at the end of first period चाहिँ हाम्रो पेमेन्ट चाहिँ सुरु हुन्छ भने त्यसलाई हामी अर्डिनरी एन्युटी भन्छौँ। जस्तै अब पेमेन्ट चाहिँ आजैदेखि सुरु हुँदैन, आजैदेखि सुरु हुन्छ भने त्यसलाई एन्युटी ड्यू भन्छौँ। र जस्तै अब इयरली एन्युटी छ भने एक वर्ष पछिदेखि हाम्रो फर्स्ट पेमेन्ट सुरु हुन्छ भने हो, त्यस्तोलाई चाहिँ हामी अर्डिनरी एन्युटी भनेर भन्छौँ, ठिक छ। र जस्तै टिटिआर भनेको थिङ्स टु रिमेम्बर है, त्यो भनेको के त भन्दा यहाँ जम्मा तिनवटा कुराहरू मेन पोइन्टहरू छन्, यो चाहिँ पछि हामीलाई हिसाब गर्नको लागि यसले धेरै हेल्प गर्छ। The first payment starts at the end of first period है, मैले यो अघि नै भनिसकेको छु, फर्स्ट पिरियडको इन्डमा मात्रै बल्ल हाम्रो पेमेन्ट स्टार्ट हुन्छ। र त्यसै गरी there is no payment today, आजैदेखि चाहिँ किस्ता स्टार्ट हुँदैन है, त्यो भयो। र त्यसै गरी last payment does not get interest. Last payment भनेको जस्तै अब 4 वर्षपछि चाहिँ हामीले प्रत्येक वर्ष 100 100 रुपियाँ तिर्छौँ। अब 4 वर्षपछिको फ्युचर भ्यालु निकाल्नु पर्यो भने यो 100 रुपियाँले त हामीलाई ब्याज दिँदैन नि त। जस्तै यो भनेको जुन दिन हामी पैसा झिक्छौँ, 4 वर्षपछि पैसा झिक्छौँ, त्यही दिनमा चाहिँ बल्ल 100 रुपियाँ पे गर्छौँ भने यो 100 रुपियाँले चाहिँ ब्याज पाउँदैन, यिनीहरूले चाहिँ ब्याज पाउँछ, तर यो लास्ट किस्ताले चाहिँ ब्याज पाउँदैन भन्ने कन्सेप्ट हो, ठिक छ। यो पछि हिसाब गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ कुराहरू। त्यसै गरी एन्युटी ड्यू भनेको कस्तो भन्दा पेमेन्ट चाहिँ यदि आजै स्टार्ट हुन्छ भने त्यसलाई एन्युटी ड्यू भन्छौँ, ठिक छ। एन्युटी आजै स्टार्ट हुन्छ, जस्तै जेरो पिरियड भनेको आजदेखि नै पेमेन्ट स्टार्ट हुन्छ भने त्यसलाई चाहिँ हामी एन्युटी ड्यू भनेर भन्छौँ। जस्तै यहाँ चारवटा पेमेन्ट छ, 0 1। अब यसमा चाहिँ जस्तै यो भनेको इयर वानको इन्डमा हो, इयर वानको इन्डमा पनि दुईवटा किस्ता तिरिसकेका हुन्छौँ, इयर टूको इन्डमा तिनवटा किस्ता तिरिसकेका हुन्छौँ, इयर थ्रीको इन्डमा चारवटा किस्ता तिरिसकेको हुन्छौँ, ठिक छ। अब 4 वर्षपछिको फ्युचर भ्यालु कति भन्यो भने यो चारैवटा यो यसले पनि ब्याज पाउने भयो क्या यसमा, ठिक छ। त्यही फरक हो। यसमा चाहिँ लास्ट किस्ताले पनि ब्याज पाउँछ, यसमा चाहिँ लास्ट किस्ताले ब्याज पाउँदैन है, त्यही चाहिँ फरक हो मेन। अब यसमा चाहिँ टिटिआरमा हेरौँ, the first payment starts today, आजैदेखि पेमेन्ट स्टार्ट हुन्छ, number 1। Number 2, all the payments get interest, यसमा सबैले इन्ट्रेस्ट पाउँछ है। जस्तै यसमा चाहिँ लास्ट किस्ताले पाउँदैन थियो अर्डिनरीमा, तर यो ड्युको केसमा चाहिँ के त सबैले इन्ट्रेस्ट पाउँछ। त्यसै गरी all the payments get interest one time more than ordinary, अर्डिनरीमा भन्दा एकचोटि बढी चाहिँ ब्याज पाउँछ सबै किस्ताले है। मेन फरक नै त्यही हो। जस्तै इक्जाम्पलको लागि यो फर्स्ट पेमेन्टले चाहिँ कतिचोटि ब्याज पाउँछ, यदि 4 वर्षपछि चाहिँ हाम्रो फ्युचर भ्यालु कति हो भनेर चाहिँ सोध्छ भने यो फर्स्ट किस्ताले 1 2 3 चोटि ब्याज पाउँछ, तर यहाँ चाहिँ यो फर्स्ट किस्ताले 1 2 3 4 चोटि ब्याज पाउँछ। त्यसको मतलब अर्डिनरीले भन्दा एन्युटी ड्युले चाहिँ के त बढी ब्याज पाउँछ, प्रत्येक किस्ताले एकचोटि बढी ब्याज पाउँछ भनेर भन्छ, ठिक छ। त्यसै गरी there is no payment at the end of period, यो लास्ट पिरियडमा चाहिँ जस्तै अब यहाँ चारवटा किस्ता, तर जस्तै यो एनुअल किस्ता हो भने 4 वर्षपछि चाहिँ 4 वर्षको इन्डमा चाहिँ किस्ता हुँदैन, त्यसको मतलब लास्टमा चाहिँ किस्ता तिर्नु पर्दैन यसमा, ठिक छ। त्यसै गरी the number of payment is 4। अब यसमा चाहिँ टाइम पिरियड भन्दा पनि कतिवटा किस्ता, नम्बर अफ पेमेन्ट्स चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, ठिक छ। र अब हामीलाई क्वेसनले चाहिँ यो अर्डिनरी हो कि एन्युटी ड्यु हो, अर्डिनरी एन्युटी हो कि एन्युटी ड्यु हो भनेर चाहिँ केही भन्दैन भने त्यतिखेर चाहिँ के त अर्डिनरी मान्छौँ है। यहाँ त्यही कुरा लेखेको हो, ठिक छ। अब दुई चारवटा प्रब्लमहरू गर्छौँ हामी। अब हामी future value of ordinary annuity र एन्युटी ड्युको चाहिँ कसरी फर्मुला डेरिभेसन हुन्छ त्यो बारेमा हामी बुझ्छौँ। यसको न्युमेरिकल इक्जाम्पल हेरौँ। What is the future value of annuity of rupees 100 per year for 3 years at 5% interest rate? त्यो भन्नु र if you deposit rupees 100 at the end of each year for 3 years in a saving account that pays 5% interest per year, how much will you have in 3 years भन्नु एउटै हो है। 3 वर्षको चाहिँ के त यो एन्युटी 100 रुपियाँ चाहिँ पर इयर पेमेन्ट 5%ले कति हुन्छ एफबिए त्यो भन्नु र प्रत्येक वर्ष 100-100 रुपियाँ 3 वर्षसम्म डिपोजिट गर्ने र ब्याङ्कले चाहिँ 5% चाहिँ इन्ट्रेस्ट दिन्छ भने 3 वर्षपछि कति पैसा हुन्छ त्यो भन्नु एउटै कुरा हो है। यो भनेको एप्लिकेसन भयो क्या, यो फ्युचर भ्यालु अफ एन्युटीको एप्लिकेसन भयो। त्यसो हो भने अब कसरी गर्ने त, पहिला त टाइमलाइनमा हेरौँ। टाइमलाइन मेथडमा पहिला यो मेथड पनि जान्नै पर्ने हुन्छ। जस्तै जेरोमा चाहिँ पैसा पेमेन्ट हुँदैन किन यो अर्डिनरी हो, र 1 2 3 मा चाहिँ पेमेन्ट हुन्छ। यो सुरुको यो 100 रुपियाँले चाहिँ 1 2 दुईचोटि चाहिँ इन्ट्रेस्ट पाउँछ। त्यही भएर हामीले अघिल्लो फर्स्ट पार्टमा हामीले कसरी निकाल्यौँ भन्दा यो प्रेजेन्ट भ्यालुको फ्युचर भ्यालु निकाल्दाखेरि 1 प्लस आईको पावर एनले मल्टिप्लाई गर्ने हो र त्यसैले 1.05 को पावर 2, किन 5%ले 2 वर्ष यसले ब्याज पाउँछ। त्यही भएर यो 100 रुपियाँ भनेको at the end of year 3 भने 3मा 110 रुपियाँ 25 पैसा हुन्छ, ठिक छ। त्यसै गरी यो 100 रुपियाँले एकचोटि ब्याज पाउँछ, त्यही भएर इन्टु 1.05 त्यो भनेको 105 रुपियाँ हुन्छ र यो थर्ड किस्ता 100 रुपियाँले ब्याज पाउँदैन, त्यही भएर यो प्लस यो प्लस यो गर्दाखेरि टोटलमा 315 रुपियाँ 25 पैसा हुन्छ। त्यसको मतलब के त भन्दा हामीले 3 वर्षसम्म 100-100 रुपियाँ चाहिँ डिपोजिट गऱ्यौँ भने 315 रुपियाँ 25 पैसा हुन्छ। हामीले डिपोजिट गरेको चाहिँ 300 रुपियाँ भयो जम्मा र 15 रुपियाँ 25 पैसा चाहिँ हामीले ब्याज कमायौँ, ठिक छ। त्यो हो यसको अर्थ। र अब यो लामो चाहिँ यदि 10 वर्ष 20 वर्ष भयो भने त यसरी त गर्न मिल्दैन, ठिक छ। त्यही भएर चाहिँ के त फर्मुला मेथड वा टेबुलेसन मेथड चाहिँ हामी जाँचमा गर्छौँ, जुन गर्दा पनि हुन्छ है, तर टेबुलेसन मेथड चाहिँ सजिलो हुन्छ। एन्युटीको केसमा टेबुलेसन मेथड चाहिँ म रेकमेन्ड गर्छु र जान्नु त दुइटै परिहाल्यो, ठिक छ। अब फर्मुलाले चाहिँ के भन्छ, फ्युचर भ्यालु अफ एन्युटी भनेको पेमेन्ट इन्टु 1 प्लस आईको power n minus 1 divide by I, र त्यो भनेको जस्तै अब त्यसको भ्यालु पुट गर्ने 100 1.05 डाइरेक्ट 1.05 को पावर 3 लेख्न पाइन्छ। यो प्लस 0.05 यस्तो 1 प्लस 0.05 यस्तो देखाइराख्नु जरुरी छैन। अब हामी अफिसर बन्ने हो नि त, के कसो है, त्यही भएर यस्तो सानतिनो कुराहरू देखाइराख्नु आवश्यकता छैन।
त्यो भयो। र त्यसै गरी यो गर्दाखेरि चाहिँ के त 315 रुपियाँ 25 पैसा एउटै एन्सर आउँछ है, त्यो त आउनु परिहाल्यो। त्यसै गरी अर्को हाम्रो चाहिँ के त टेबुलेसन मेथडमा चाहिँ के त पेमेन्ट इन्टु एफबिआइएफए। हामीले पार्ट वानमा चाहिँ एफबिआइएफ हेरेका थियौँ, अब यहाँ चाहिँ एफबिआइएफए, ए भनेको future value interest factor of an annuity भन्न खोजेको हो, आई र एन त्यो भइहाल्यो। त्यसै गरी यो 5% र 3 है। अब हामीले चाहिँ के त अब टेबलमा हेर्छौँ भने टेबलमा चाहिँ future value interest factor of annuity, एन्युटीवालामा हेर्नु पर्यो, एफबिआइएफए, एफबिआइएफमा हेरेर भएन, एफबिआइएफएमा हेर्नु पर्यो। 5% 3, त्यो भनेको 3.1525 हुन्छ है। हेर्दा हुन्छ, गएर हेरिहाल्दा हुन्छ है, मैले पनि भर्खरै हेरे हो यो है। त्यही भएर यो दुइटाको प्रडक्ट गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि त्यति नै एन्सर आउँछ है। जुन मेथड गर्दाखेरि पनि भइहाल्छ, तर जाँचमा चाहिँ के त म चाहिँ टेबुलेसन मेथड रेकमेन्ड गर्छु एन्युटीको केसमा, ठिक छ। त्यसै गरी यो भनेको चाहिँ के त future value of annuity due, annuity due भनेको आजै पेमेन्ट सुरु हुने, त्यही सेम क्वेसन हो, तर चाहिँ के त एन्युटी ड्युवाला। अब कसरी चिन्ने त भन्दा ₹100 per year for 3 years at 5% interest rate if the first payment starts today. First payment चाहिँ आजै स्टार्ट भयो भन्छ भने त्यो भनेको ड्युको केस भयो, ठिक छ। वा अर्को पनि तरिका छ, जस्तै if you deposit ₹100 at the beginning of each year है, त्यो इच इयरको बिगिनिङमा नै तिर्छौँ भने त्यो पनि ड्युको केस भयो। त्यसरी चाहिँ हामी चिन्छौँ, ठिक छ। र क्वेसन त्यही हो, 3 वर्षमा चाहिँ अब त्यो पैसा कति हुन्छ भनेको छ भने जस्तै अब 0 1 2 3 भइहाल्यो, तर पेमेन्ट चाहिँ आजै सुरु हुन्छ, पेमेन्ट आजै सुरु हुन्छ, त्यही भएर इयर 3 को इन्डमा चाहिँ पेमेन्ट हुँदैन, ठिक छ। तर तिनवटा चाहिँ पेमेन्ट भयो, ठिक छ। अब हेरौँ त यो 100 रुपियाँले चाहिँ कतिचोटि ब्याज पाउँछ, 1 2 3, तिनचोटि ब्याज पायो, त्यही भएर इन्टु 1.05 को पावर 3, त्यो भनेको यति हुन्छ। त्यसै गरी यसले दुईचोटिको ब्याज पाउँछ, त्यही भएर 1.05 को पावर 2, यसले मल्टिप्लाई गर्दा यति हुन्छ। र त्यसै गरी यसले चाहिँ एकचोटि मात्र ब्याज पाउँछ, त्यही भएर 1.05। अनि यो तिनटैको सम गर्दाखेरि 331 रुपियाँ 1 पैसा आउँछ, ठिक छ। अब त्यही क्वेसन हो, तर यो ड्युको केसमा चाहिँ जम्मै पेमेन्टले एकचोटि बढी इन्ट्रेस्ट पाउने भएको कारणले गर्दा त्यही 300 रुपियाँ नै डिपोजिटको पनि future value of annuity due चाहिँ कति त 331 रुपियाँ 1 पैसा आउँछ, ठिक छ। जबकि यहाँ चाहिँ जम्मा 315 रुपियाँ आएको थियो नि त है। किन त भन्दाखेरि प्रत्येक किस्ताले एकचोटि बढी इन्ट्रेस्ट पाउँछ, त्यही भएर एन्युटी ड्युको फ्युचर भ्यालु जहिले पनि बढी हुन्छ है। र त्यसै गरी अब यो त हाम्रो यो टाइमलाइन मेथड भयो। अब हाम्रो फर्मुला मेथडमा पनि फर्मुला पनि त्यही सेम नै हो, पटक्कै गाह्रो छैन कि, खालि स्टुडेन्टहरू खालि कन्फ्युज मात्र हुन्छन् क्या, कन्फ्युज हुनुपर्ने आवश्यकतै छैन यो। किन फर्मुला पनि सेम हो, तर ड्युको केस चिन्नु पर्यो। चिनिसकेपछि के त त्यही सेम फर्मुलामा लास्टमा 1 प्लस आईले मल्टिप्लाई गरिदिने, बस त्यति हो है। अब त्यही फर्मुला लेख्ने हो, 1 1 1 प्लस I भनेको 1.05ले मल्टिप्लाई गरिदिने, ठिक छ। अब कसै कसैलाई क्यालकुलेटर चलाउन आउँदैन भन्छ, वा हुन पनि हो यो, अब सुरुमा थर्ड इयरमा अब गाह्रो हुनसक्छ, कसैलाई गाह्रो छ भने मैले त्यसको प्रोसेस पनि लेखिदिएको छु है। 1.05 को पावर यो कुनैमा चाहिँ यो पावर केही हुन्छ, कुनैमा एक्स why भन्ने पावर केही हुन्छ। त्यसै गरी power 3 minus 1 equals divide by 0.05 into 1.05 अनि इन्टु 100 र इक्वल्स टु गर्दाखेरि ठ्याक्कै त्यति आउँछ है। आएन भने तल कमेन्ट गर्दा हुन्छ, आएन सर भनेर भन्दा हुन्छ है, आउँछ, स्योर आउँछ, मैले पनि गरेँ, टेस्ट गरेर लेखेको यो है। र त्यसै गरी अर्को टेबुलेसन मेथड छ। टेबुलेसन मेथडमा चाहिँ के त अब एफबिए ड्यु लेख्ने पनि चलन छ क्या। अब ड्युको केसमा एफबिए ड्यु लेख्ने चलन छ, लेख्दा पनि हुन्छ, मैले त्यही भएर यहाँ लेखिदिएको हो है। त्यही हो फर्मुला, पेमेन्ट इन्टु एफबिआइएफएआइएन र लास्टमा 1 प्लस आईले मल्टिप्लाई गरिदिने। ड्युको केसमा जम्मै त्यही सेम हो, तर लास्टमा 1 प्लस आईले मल्टिप्लाई गरिदिने, त्यति हो फरक है। र 100 भइहाल्यो, त्यसपछि यो सेम भइहाल्यो, त्यो फिगर त्यही भइहाल्यो, त्यसपछि 1.05ले मल्टिप्लाई गर्ने र त्यही एन्सर आउँछ, ठिक छ। अब हामी यो present value of ordinary annuity र ड्युको केसमा चाहिँ कसरी फर्मुला डेरिभेसन हुन्छ र बुझ्ने तरिका के हो भनेर हामी हेर्छौँ दुईवटा illustration. A contract gives you the annuity of rupees 100 per year for 3 years. What is the present value of annuity if interest rate is 10% per annum भनेको छ। यहाँ चाहिँ के त प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेर चाहिँ डाइरेक्ट भन्यो क्वेसनले। यसरी सिधै भन्यो भने त सजिलो भइहाल्यो, तर इक्जाममा चाहिँ यसरी सिधै भन्दैन, थोरै चाहिँ के त अब त्यहाँ अब यसरी क्लियरली नभनिकन त्यहाँ अब बुझ्नुपर्ने हुन्छ हामीले है। जस्तै you need rupees 100 per year for 3 years। अब यो 100 पर इयर भन्ने बित्तिकै त्यो एन्युटी हुन्छ, ठिक छ। र 3 इयर्स अब यो एन दिएको भयो है। And your father wishes to deposit a lump sum today। फादरले चाहिँ यो अब त्यसको लागि सय सय रुपियाँ प्रत्येक वर्ष झिक्नको लागि आजै चाहिँ लमसम एउटा एकमुष्ट रकम चाहिँ के त आज डिपोजिट गर्ने रहेछ। त्यसो हो भने अब जस्तै how much your father must deposit today भने बुवाले चाहिँ आज कति रुपियाँ डिपोजिट गर्नु पर्यो ब्याङ्कमा, जुन ब्याङ्कले चाहिँ के त 10% ब्याज दिन्छ, त्यो हो क्वेसन है। अब डिपोजिट त आज गर्ने हो नि त, सय सय रुपियाँ पछि झिक्ने हो, त्यही भएर त्यो डिपोजिट आज गर्ने भएकोले त्यो प्रेजेन्ट भ्यालु भयो। त्यसै गरी प्रत्येक वर्ष चाहिँ सय सय रुपियाँ भनेपछि त्यो पेमेन्ट भयो, त्यही भएर यो चाहिँ के त पिभिए वा प्रेजेन्ट भ्यालु अफ एन्युटीको क्वेसन बन्यो। त्यसरी बुझ्ने, ठिक छ। अब फर्स्टमा चाहिँ यो टाइमलाइनबाटै बुझ्नुपर्छ। पहिला टाइमलाइन 1 2 3, यो भनेको अर्डिनरी हो, किन भन्दा यहाँ ड्युको केस छैन र केही नभन्यो भने त्यो अर्डिनरी केस हुन्छ। 1 2 3 मा चाहिँ के त हाम्रो यो क्यास फ्लो हुन्छ। अब सिम्पली यो एन्युटीमा पनि यो क्यास फ्लो इच एउटा एउटा क्यास फ्लोको चाहिँ के त डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा लाने हो, ठिक छ। जस्तै अब यो इयर 1 को इनको 100 रुपियाँलाई चाहिँ हामीले चाहिँ के त एकचोटि डिस्काउन्ट गर्ने है। जस्तै 1.1 है, 1 प्लस आईले डिभाइड गरे हो नि त, त्यो भनेको 1.1 को पावर 1, किनभने यो 1 इयर हो नि त, त्यो चाहिँ के त 90 रुपियाँ 91 पैसा आयो। त्यसै गरी इयर 2 को लागि 1.1 को पावर 2 ले डिभाइड गर्ने वा डिस्काउन्ट गर्ने, दुईचोटि डिस्काउन्ट गर्ने। त्यसै गरी इयर 3 को लागि तिनचोटि डिस्काउन्ट गर्ने र यो तिनवटाको सम भनेको 248 रुपियाँ 69 पैसा आउँछ। त्यसको मतलब आज बुवाले 248 रुपियाँ 69 पैसा चाहिँ डिपोजिट गर्छ ब्याङ्कमा, ठिक छ। त्यति पैसाले चाहिँ के त ब्याज पाउँछ, अनि त्यसपछि 3 वर्षसम्म छोराले चाहिँ सय सय रुपियाँ झिक्न पाउँछ, त्यो हो कन्सेप्ट, ठिक छ। र 3 वर्षसम्म सय सय रुपियाँ झिक्नको लागि त 300 रुपियाँ लाग्छ भने बुवाले आजै ब्याङ्कमा यति डिपोजिट गरिदिनुहुन्छ भने त्यसपछि बाँकी चाहिँ 51 रुपियाँ समथिङ पैसा चाहिँ के त त्यो चाहिँ ब्याजको रूपमा ब्याङ्कले दिन्छ, ठिक छ। त्यो हो कन्सेप्ट। त्यसै गरी अब यही कुरा यो जाँचमा त यो लामो हुन्छ, यसरी गर्न त मिल्दैन, फर्मुला वा टेबुलेसन गर्नुपर्छ एउटा। अब फर्मुला मेथड भनेको अब फर्मुला यो कन्ठ गर्नु पऱ्यो, payment into 1 minus 1 divide by 1 plus आईको power n divide by I है। अब यो फर्मुला त त्यहाँ हाम्रो टेबलमा पनि पाइन्छ, अब इक्जाममा टेबल किनेर लान पाइन्छ, तर यो फर्मुला त कण्ठै गर्नुपर्छ, धेरै ठाउँमा युज हुन्छ, बोन्डतिर पनि युज हुन्छ होइन, त्यो यो त कण्ठै गर्नुपर्छ। त्यसै गरी यो 100 भयो, अनि त्यसपछि यो भ्यालु राख्ने 1 प्लस आईलाई चाहिँ सिधै 1.1 लेखिदिने है। अब प्लस 0.1 गरेर देखाउँदा टाइम वेस्ट हुन्छ है, यसरी गर्ने। त्यसपछि यो 248 रुपियाँ 69 पैसा त्यही सेम एन्सर आउँछ, त्यो त एन्सर आउनै पर्यो है, यो त म्याथ हो। त्यसै गरी टेबुलेसन पनि गर्न सकिन्छ। टेबुलेसनमा PVA is equals to payment into PVIFA है। पिभिएको लागि चाहिँ के त पिभिआइएफए एन्युटीकै फ्याक्टर युज हुन्छ, आई र एन भयो। त्यसपछि पेमेन्ट अनि पिभिआइएफए 10% 3 भइहाल्यो है। र अब हामीले टेबलमा चाहिँ पिभिआइएफए टेबल भनेको सेकेन्ड टेबल हो, सेकेन्ड टेबलमा चाहिँ 10% 3 पेरियड्समा हेर्छौँ भने त्यो 2.4869 हुन्छ है। र त्यो चाहिँ मल्टिप्लाई गर्दाखेरि त्यही सेम एन्सर आउँछ, ठिक छ। इक्जाममा चाहिँ म चाहिँ टेबुलेसन मेथड रेकमेन्ड गर्छु है। त्यसै गरी अर्को यतापट्टि चाहिँ के त एन्युटी ड्युको केस। अब पहिला त चिन्नु पर्यो कसरी एन्युटी ड्यु हो भन्दा 3 टाइम्स 100 100 रुपियाँ चाहिँ 3 चोटि चाहियो रे at the beginning of each year भनेको प्रत्येक वर्षको सुरुमै पैसा चाहियो भनेपछि त्यो भनेको ड्युको केस भयो, त्यसरी बुझ्ने। र त्यसै गरी अब त्यही केसलाई अर्को तरिकाले पनि यसरी पनि भन्न सक्छ, जस्तै you need rupees 100 per year for 3 years, 3 वर्षसम्म चाहियो, first installment is required today, त्यो फर्स्ट इन्स्टलमेन्ट चाहिँ अझै पैसा चाहियो नि त हो, त्यो भएर चाहिँ के त यो ड्युको केस भयो। And your father wish to deposit a lump sum भइहाल्यो, जस बुवाले चाहिँ कति रुपियाँ डिपोजिट गर्नुपर्छ। अब पहिला टाइमलाइनमै बुझौँ। अब टाइमलाइनमा पनि 0 1 2 3 र तिनवटा किस्ता भनेको जस्तै 0मा आजै एउटा किस्ता हुन्छ, इयर 1 को इन्डमा अर्को किस्ता र इयर 2 को इन्डमा लास्ट किस्ता हुन्छ। इयर 3मा चाहिँ किस्ता हुँदैन है, किन भन्दा अगाडि नै तिनवटा किस्ता गइसकेका हुन्छ, इयर 3मा हुँदैन, किन आजै किस्ता सुरु हुन्छ नि त, त्यो हो कहानी। र अब प्रेजेन्ट भ्यालुमा ल्याउँदा यो 100 रुपियाँ आफै प्रेजेन्ट भ्यालु हो, आजकै दिनमा हो।
एक वर्षपछिको चाहिँ यो 100 रुपियाँ भनेको यसलाई प्रेजेन्ट भ्यालु गर्दाखेरि 1.1ले डिभाइड गर्ने भयो। यो 2 वर्षपछिको लागि 2ले नै डिभाइड गर्ने वा भनौँ दुईचोटि डिस्काउन्ट गर्ने, ठिक छ। र यो सम गर्दा 273 रुपियाँ 55 पैसा। त्यसको मतलब यो यताको भन्दा बढी हुन्छ, यताको 248 भन्दा बढी हुन्छ। यो किन भन्दा ड्युको केसमा जहिले पनि फ्युचर भ्यालु भए पनि बढी हुन्छ, प्रेजेन्ट भ्यालु पनि बढी हुन्छ। किन भन्दा फर्स्ट किस्ता अझै झिक्नु पर्यो नि त, छोराले अझै झिक्छ, त्यसले गर्दाखेरि चाहिँ के त यो पैसा जहिले पनि बढी हुन्छ, ड्युको केसमा जहिले बढी हुन्छ, ठिक छ। अब फर्मुला मेथडबाट पनि गर्न मिल्छ। फर्मुलाबाट गर्दाखेरि त्यही अगाडिकै फर्मुला तर लास्टमा 1 प्लस आईले मल्टिप्लाई गरिदिने, ठिक छ। र त्यो गर्दा 273 रुपियाँ 55 पैसा आउँछ। त्यसै गरी टेबुलेसन मेथड पनि त्यही सेम नै हो, तर त्यही सेम फर्मुलामा 1 प्लस आईले मल्टिप्लाई गरिदिने, ठिक छ। र अब एन्सर त लास्टमा त्यति नै आइहाल्छ है। एन्सर त लास्टमा यो 273 रुपियाँ, तर यसमा 273 रुपियाँ 56 पैसा आयो, किन भन्दा यहाँ 55, तर वास्तवमा एक्चुअली 55 नै हो। यो राउन्डिङ इरोरले गर्दा 56 आएको। यो वास्तवमा के हो भन्दा हामीले क्यालकुलेटरबाट गर्छौँ भने यो 2.48685 हो क्या, यो 85 हो। अब 85 को सट्टा अब 4 डिजिटमा राउन्डिङ गर्दाखेरि 69 लेखिया छ, ठिक छ। त्यसले गर्दा चाहिँ यो फरक भएको हो, 273 रुपियाँ 56 पैसा आएको हो। त्यही भएर इक्जाममा चाहिँ यो दुईवटा मेथडबाट गर्दा 1-2 रुपियाँ फरक पर्न सक्छ, तर त्यो फरक परे पनि मार्क्स चाहिँ काट्दैन, ठिक छ। अब हामी दुई चारवटा प्रब्लमहरू गर्छौँ। अब सुरुमा चाहिँ त्यसको फर्मुलाहरू present value, future value, ordinary र ड्युको केसलाई बुझ्नु पर्यो। त्यो बुझिसकेपछि अब त्यसको फर्मुला पनि याद भएपछि अब हिसाब गर्नलाई खासै गाह्रो हुँदैन है त। अब फर्स्ट हिसाब हेरौँ। The prize in the last week's lottery was estimated to be worth 35 million. If you were lucky enough to win, the lottery will pay you rupees 1.75 million per year over the next 20 years. 1.75 million है, यति मिलियन चाहिँ पर इयर हो। यो पर इयर भन्ने बित्तिकै एन्युटी, त्यसरी बुझ्ने। र त्यसै गरी 20 वर्षसम्म भनेको छ, 20 वर्षसम्म प्रत्येक वर्ष यति। र त्यो 35 मिलियन भने त्यही हो क्या, 20 इन्टु 1.75 भनेको 35 मिलियन हो। 35 मिलियनको यहाँ खासै काम छैन है। त्यो भनेको खालि यो इयरली इन्स्टलमेन्ट इन्टु 20 गर्दाखेरि इस्टिमेटेड चाहिँ त्यति 35 मिलियन जति छ भन्न खोजेको हो। त्यसको चाहिँ अब यहाँ हामीले हिसाबमा चाहिँ त्यसको 35 मिलियनको युज गर्नु पर्दैन। र इन्ट्रेस्ट रेट चाहिँ के त 8% छ। र अर्को कुरा इन्स्टलमेन्ट is received immediately हो। यो इमिडिएटली भन्ने बित्तिकै के त त्यो ड्युको केस भयो, आजै चाहिँ किस्ता सुरु हुन्छ इमिडिएटली है, यो ड्युको केस भयो। What is the present value of the prize, त्यो प्राइजको चाहिँ प्रेजेन्ट भ्यालु कति भन्छ भने त्यो ड्युको केस भयो इमिडिएटली, त्यही भएर पिभिए अनि त्यसपछि PVIFA payment into PVIFA IN अनि 1 प्लस I भइहाल्यो, हाम्रो फर्मुलै भइहाल्यो है। अनि फर्मुलाको भ्यालु पुट गर्दाखेरि 18.5562 मिलियन आउँदो रहेछ है। त्यसको मतलब चाहिँ त्यसको 35 मिलियन चाहिँ टेन्टेटिभ भ्यालु भयो, 1.75 मिलियन इन्टु 20, तर त्यसको प्रेजेन्टमा कन्भर्ट गर्दाखेरि जम्मा रुपिस 18.5562 मिलियन हुने रहेछ है, त्यो हो अर्थ। र त्यसै गरी त्यसको फ्युचर भ्यालु चाहिँ कति हुन्छ अरे, 20 वर्षपछि फ्युचर चाहिँ कति हुन्छ, फ्युचर भ्यालु अफ ड्यु होइन, फ्युचर भ्यालु एन्युटी ड्यु है, त्यो भयो। त्यसपछि payment into FVIFA 8% 20 1.08 है, एफबिआइएफए अनि त्यसपछि 1 प्लस I हो क्या त्यो है, मैले चाहिँ एक लाइन स्किप गरिदिएँ। र फ्युचर भ्यालु चाहिँ के त 86 मिलियन हुँदो रहेछ है, फ्युचरमा लग्यो भने चाहिँ है। र त्यसै गरी सीमा के सोधेको छ, how would your answers change if the payments were received at the end of each year है। इन्ड अफ इच इयर भनेको अर्डिनरी एन्युटी भयो। अर्डिनरी भन्ने बित्तिकै यो 1 प्लस आईलाई हटाउने भयो है, यहाँ 1 प्लस I हटाउने, यहाँ पनि 1 प्लस I हटाउने, अनि यो चाहिँ अलिक कम आउँछ है। जस्तै पहिला 18 आएको यहाँ 17, यो 86 आएको 80। यो अर्डिनरी एन्युटीको भ्यालु चाहिँ के त प्रेजेन्ट भ्यालु पनि कम हुन्छ, फ्युचर भ्यालु पनि कम हुन्छ है। र त्यसै गरी अर्को क्वेसन छ, suppose you retire at the age of 60, 60मा चाहिँ रिटायर हुने प्लानिङ रहेछ है। र रिटायर भएपछि पनि फेरि expect to live 20 years, अझै 20 वर्षसम्म बाँच्ने, र 20 वर्षसम्म बाँच्ने इस्टिमेसन छ भने प्रत्येक वर्ष चाहिँ 55,000 चाहिन्छ अरे। 55,000 अ इयर भन्ने बित्तिकै एन्युटी भयो क्या। अ इयर भनेको यो हाम्रो पर इयर भने जस्तै हो है। अनि त्यो भनेको एन्युटी भयो। अनि during your retirement how much money do you need to save by age 60, 60मा retire हुने, त्यसको मतलब अब रिटायर भएपछि फेरि प्रत्येक वर्ष त फेरि 55-55 हजार त चाहिन्छ 20 वर्षसम्म भए। 60 वर्षमा चाहिँ कति रुपियाँ चाहियो त भन्दाखेरि हो 60 वर्षमा कति रुपियाँ जम्मा गर्नु पर्यो भन्दाखेरि हो त्यो भनेको प्रेजेन्ट भ्यालु हुन्छ क्या। किन भन्दा 60देखि पछि चाहिने हो नि त त्यो हाम्रो 55,000 पर इयर भनेको त 61, 62, 63 गर्दै 80 वर्षसम्म पुग्ने हो नि त, ठिक छ। त्यो 80 वर्षसम्म प्रत्येक वर्ष 55-55 हजार निकाल्न मिल्नको लागि 60 वर्ष हुँदाखेरि चाहिँ अब कति रुपियाँ जम्मा हुनु पर्यो भनेको छ। त्यही भएर हो 60 वर्ष भनेको चाहिँ त्यतिखेर चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ भन्न खोजेको हो। त्यही भएर पिभिए अनि पेमेन्ट भइहाल्यो 55,000, पिभिआइएफए 5 7% 20 इयर्स है। अनि त्यसै गरी यहाँ केही भनेको छैन यहाँ है, यहाँ जस्तै इन्ड र बिगिनिङ भनेर केही भनेको छैन भने त्यो भनेको के त अर्डिनरी हुन्छ वा भनौँ इन्डमा हुन्छ है, त्यो भयो। अनि त्यही भएर यो सकिहाल्यो। त्यसै गरी अर्को थर्ड क्वेसन है, your client is 40 years old, आज चाहिँ 40 वर्ष भयो client, and wants to begin saving for retirement, ऊ पनि रिटायरमेन्टकै बारेमा सोच्दैछ, खालि रिटायरमेन्टकै क्वेसन छ धेरै है यो टाइम भ्यालुमा। अनि you advise the client to put ₹5,000 a year हो, 5,000 अ इयर भन्ने बित्तिकै इयरली इन्स्टलमेन्ट 5,000 भन्ने बित्तिकै यो एन्युटीको क्वेसन भयो है, into the stock market which provides 12% return yearly, अनि assume the investment will be made at the end of the year हो, इन्ड अफ the year भन्ने बित्तिकै त्यो के भयो त अर्डिनरी एन्युटी भयो। अब क्वेसनले के भन्छ भन्दा if the client follows your advice how much money will, future tense त्यहाँबाट पनि बुझिन्छ, will she have by age 65। अहिले 40, अब 65मा हुँदाखेरि चाहिँ कति रुपियाँ जम्मा गर्छ भनेको छ भने अहिले 40 भएपछि 65 भनेको त फ्युचर भयो नि त होइन, त्यहाँ त्यही भएर फ्युचर भ्यालु अफ एन्युटी भएको यो क्वेसन। अनि त्यसै गरी इन्ड भनेको छ त्यो भनेको अर्डिनरी भयो, ड्युको केस भएन, त्यसको मतलब अब के त future value of annuity payment FVIFA 12% 25। यो 25 कहाँबाट आयो त भन्दा अहिले 40 तर 65 वर्षमा कति हुन्छ भनेको छ, प्रत्येक वर्ष 5-5 हजार जम्मा गर्ने भनेको छ हो, त्यसको मतलब 25 वर्षसम्म, 25 वर्षसम्म 5-5 हजार डिपोजिट गर्ने र 12% रिटर्न पनि आउँछ भने फ्युचरमा कति हुन्छ टोटल सम भन्दा 6,66,669 रुपियाँ 50 पैसा हुँदो रहेछ, ठिक छ। त्यो भनेको के त अब एफबिए अब त्यही फर्मुला लगाउने हो, 12%ले 25 वर्षसम्म, अनि त्यो भनेको 6,66,669 रुपियाँ 50 पैसा हुन्छ, ठिक छ, त्यो हो। र त्यसै गरी अर्को क्वेसन फेरि बीमा छ, 70 वर्षमा चाहिँ कति हुन्छ भनेको छ। फेरि 65 वर्षमा चाहिँ 25 वर्ष भयो, ठिक छ। त्यसको मतलब 70 वर्षमा चाहिँ कति हुन्छ त 70 माइनस 40 गर्दा 30 वर्ष, भने 30 वर्षसम्म 5-5 हजार जम्मा गर्यो भने र त्यहाँबाट 12% रिटर्न आउँछ भने त्यो लास्टमा चाहिँ कति रुपियाँ हुन्छ भनेको छ, त्यो भनेको फ्युचर भ्यालु अफ एन्युटी भइहाल्यो। अनि 5,000 अनि त्यो 12%ले 30 वर्षसम्म है, र अर्डिनरी एन्युटीको यो फर्मुला हो, ठिक छ। अब हामी अर्को प्रब्लममा हेर्दैछौँ। You will need ₹1 lakh per year है, यो पर इयर भन्ने बित्तिकै एन्युटी भयो फर 4 इयर्स, 4 वर्षसम्म है, बिजनेस स्कुल एन्ड कम्प्लिटेड, हामीलाई 4 वर्षसम्म 1-1 लाख रुपियाँ पैसा चाहियो। And you are planning to join the school next year भनेपछि नेक्स्ट इयरमा मात्रै भने मतलब 1 इयर फ्रम टुडे, त्यो 1 लाख रुपियाँ चाहिँ 1 इयर फ्रम टुडे भन्ने हो, त्यसको मतलब त्यो भनेको अर्डिनरी एन्युटी हो। अनि त्यसको लागि हाम्रो अङ्कलले चाहिँ के त आजै पैसा जम्मा गरिदिन्छ अनि ब्याङ्कले चाहिँ हामीलाई 7% इन्ट्रेस्ट दिन्छ अरे। त्यसको मतलब अब हामी त्यो अङ्कलले आज कति रुपियाँ डिपोजिट गर्नु पर्यो है, which will be sufficient to you to withdraw the yearly installment of 1 lakh. 1-1 lakh रुपियाँ चाहिँ 4 वर्षसम्म चाहिँ विथड्र गर्नको लागि सफिसियन्ट पैसा चाहिँ हाम्रो अङ्कलले चाहिँ के त डिपोजिट गर्ने भयो भने how large the deposit must be today, आज चाहिँ अङ्कलले कति रुपियाँ डिपोजिट गर्नु पर्यो भनेर भन्छ। भने यसको चाहिँ के त अब हामीले कुरा बुझिहाल्यौँ है, यो भनेको आज भन्ने बित्तिकै प्रेजेन्ट भ्यालु भइहाल्यो है, present value of annuity payment भनेको 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हो हाम्रो। अनि त्यसै गरी यो 4 वर्षसम्म 7% छ नि त हाम्रो, त्यसले गर्दा पिभिआइएफए 7% 4 र त्यसको मतलब हो 3,38,720। अब hence uncle should deposit ₹3,38,720 today. आज चाहिँ अङ्कलले यति डिपोजिट गर्नु पर्यो अनि हामीले चाहिँ के त 4 वर्षसम्म 1-1 लाख गरेर 4 लाख रुपियाँ झिक्न पाउँछौँ, ठिक छ। अब चाहिँ के त यो हामीलाई बीमा के सोधेको छ भन्दा फर्स्ट विथड्रल पछि भनेको, फर्स्ट विथड्रल भनेको त एउटा किस्ता वा भनौँ 1 वर्षपछि चाहिँ कति रुपियाँ बाँकी हुन्छ अकाउन्टमा भनेको छ भने सुरुमा चाहिँ डिपोजिट गर्छ अङ्कलले रुपिस यति रुपियाँ चाहिँ सुरुमा डिपोजिट गर्छ र एक वर्ष त ब्याज पाउँछ उसले है। एक वर्ष ब्याज पाउँदाखेरि त यसमा इन्टु 1 प्लस I गर्नु पऱ्यो नि त, 1.07 भयो, यति भयो, ठिक छ। र पैसा झिकिसकेपछि 1 लाख झिकिसकेपछि चाहिँ के त यो 3,62,430मा माइनस 1 लाख गरेर 2,62,430 रुपियाँ 40 पैसा बाँकी हुन्छ, ठिक छ। एकदम सजिलो क्वेसन हो यो। र त्यसै गरी अर्को ट्रिकी क्वेसन पनि सोधेको छ, के हो भन्दा आफ्टर the last withdrawal, त्यसो भए फर्स्ट विथड्रल पछि कति बाँकी हुन्छ र लास्ट विथड्रल पछि नि भन्यो क्या। अब लास्ट विथड्रल पछि त जेरो बाँकी हुन्छ, पैसा बाँकी नै हुँदैन नि त, लास्ट विथड्रलमा त सकिहाल्छ नि पैसा है। त्यो चाहिँ खालि एउटा ट्रिकी क्वेसन मात्र गरेको हो यो, ठिक छ। त्यही भएर after last withdrawal the account will be nil, त्यो एकाउन्टमा वा भनौँ ब्याङ्क एकाउन्टमा पैसा हुँदैन भनेर भनिदिनु पऱ्यो, ठिक छ। यहाँ अर्को एउटा क्वेसन छ, Himal Association's official lottery has offered you the choice of the following alternative payments है। हामीलाई लटरी पर्यो, लटरीमा चाहिँ दुईवटा अल्टरनेट दियो। एउटा अल्टरनेटले चाहिँ एक वर्षपछि 10,000 पैसा दिने रे, एक वर्षपछि 10,000 पैसा दिने। त्यसै गरी अर्को अल्टरनेटले के भन्छ त भन्दाखेरि 20,000 5 years from now, 5 वर्षपछि चाहिँ के त 20,000 रुपियाँ पैसा दिने। अब चाहिँ के त which should you choose, अब कुन चाहिँ पैसा कुन चाहिँ लिने रे, एक वर्षपछिको 10,000 लिने कि 5 वर्षपछिको 20,000 लिने भने अब चाहिँ फाइनेन्स नपढाए मान्छेहरूलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, हामी त फाइनेन्स पढाए स्टुडेन्ट हो, ठिक छ, भने हामीलाई चाहिँ के त त्यो डिसिजन गर्न गाह्रो नहोला है। अब भने अब एमा चाहिँ के भनेको छ, which should you choose if discount rate is 0% हो। अब 0% भनेको चाहिँ अब त्यसमा पनि क्यालकुलेसन गर्नै पर्दैन। यसमा 0% भनेको there is no time value of money है। आजको भ्यालु, भोलिको भ्यालु, पर्सिको भ्यालु, 10 वर्षपछिको भ्यालु सबै एउटै हो अरे। 0% भनेको त्यो हो है, इन्ट्रेस्टै छैन वा भनौँ there is no time value of money, त्यो हो भने हिसाब गर्नै पर्दैन। भने अब 5 वर्षपछिको 20,000 र एक वर्षपछिको 10,000 भनेपछि अब 5 वर्षपछि 20,000 अमाउन्ट ठुलो भयो नि त, जुन ठुलो भयो त्यही अमाउन्ट चुज गर्छौँ भनेर भन्नु पऱ्यो क्या। If discount rate is 0% it means there is no time value of money, option 2 should be chosen because it has higher present value. यसको चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ हायर हुन्छ भनेर भन्नु पऱ्यो है। अब यो नबुझ्नेको, यो अब कसैले बुझ्छन् कसैले बुझ्दैनन्, यो नबुझ्नेको लागि अर्को अप्सन छ हामीसँग है। अल्टरनेटिभली यही हिसाबलाई चाहिँ यो लेख्नुको सट्टा म होइन यो बुझिनँ भन्ने छ भने हामीसँग अर्को पनि ट्रिक छ, ठिक छ। अब यो बुझिनँ भने क्यालकुलेसन गर्ने, प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने। अब एफपी 1 प्लस आईको पावर एन, अब आई त 0 छ, 0 छ भने 1 प्लस 0को पावर एन भनेको जतिको तति 10,000 हुन्छ। त्यसै गरी अप्सन 2को पनि 20,000को चाहिँ के त 1 प्लस I भनेको 0% हुन्छ भने 20,000। अब त बुझिहाल्यो नि है किन, भनेपछि यो अप्सन 2को चाहिँ प्रेजेन्ट भ्यालु ठुलो छ भनेपछि त्यही चाहिँ डिसिजन हुने भयो, अप्सन 2 चाहिँ लिन्छु हजुर भन्नु पर्यो, ठिक छ। त्यसै गरी अर्को चाहिँ के त भन्दा हो यो 0%मा त यस्तो भयो, तर 20% डिस्काउन्ट रेट छ भने नि, भने दुइटैको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो है, दुइटैको प्रेजेन्ट भ्यालु। जस्तै यो एक वर्षपछिको 10,000 भनेको त्यसको प्रेजेन्ट भ्यालु भनेको यो 20%ले 1 प्लस आईको पावर 1ले डिभाइड गर्नु पर्यो, ठिक छ, वा डिस्काउन्ट गर्नु पर्यो। त्यसरी गर्दा कति त 8,333 रुपियाँ 33 पैसा हुने रहेछ। त्यसै गरी अप्सन 2को चाहिँ यो 20,000 5 वर्षपछि 20,000 हो यो भने 1 प्लस आईको पावर 5 गर्दाखेरि त्यो त आजको भ्यालु आयो भने आजको भ्यालु भनेको 8,037 रुपियाँ 55 पैसा भयो, ठिक छ। भने कुन ठुलो भयो यहाँ? अप्सन 1। भनेपछि since option 1 or alternative 1 has higher present value we should choose option 1 भनिदिनु पर्यो है, खासै गाह्रो छैन। त्यसै गरी अर्को तरिकाबाट पनि गर्न मिल्छ, अर्को अल्टरनेटिभ यसलाई। अर्को अल्टरनेटिभ के त भन्दा यो 10,000 भनेको त एक वर्षपछि हो भने यो 10,000 चाहिँ 20%ले चाहिँ कम्पाउन्ड गर्दाखेरि 4 वर्षसम्म कम्पाउन्ड गर्ने, जस्तै 10,000 अनि 1 प्लस आईको पावर 1 प्लस आईको पावर 4 वा 1.2 को पावर 4 गर्दाखेरि फ्युचर भ्यालु चाहिँ के त FB5 आउँछ यसको, भने त्यो FB5 र यो 20,000 कम्पेयर गरेर पनि डिसिजन गर्न मिल्छ है। त्यो भयो। अब त्यसै गरी बीमा के छ क्वेसन भन्दा what rate makes the option equally attractive भनेपछि दुइटै चाहिँ सेम उत्तिकै चाहिँ हामीलाई अट्र्याक्टिभ हुनको लागि चाहिँ के त कति रेट हुनुपर्छ ताकि दुइटै चाहिँ उत्तिकै अट्र्याक्टिभ हुन्छ अरे भने यसको पनि दुईवटा तरिका छ। अब यो तरिकाले के त भन्दा अप्सन 1 को प्रेजेन्ट भ्यालु र अप्सन 2 को प्रेजेन्ट भ्यालु दुइटैको इक्वल हुने है। अब दुइटैलाई इक्वल हुने रेट निकाल्यौँ भने त त्यो रेटमा भनेको त अप्सन वानले पनि अप्सन टूले पनि एउटै भयो नि त फाइदा हामीलाई, ठिक छ। हो र त्यो रेट चाहिँ सोधेको हो यहाँ है। जस्तै अब अप्सन वानको पिभी भनेको यो 10,000को वान प्लस आईको पावर वान, किन एक वर्षपछि पाउने हो त्यो, र त्यसै गरी यो चाहिँ 5 वर्षपछि पाउने भएकोले दुइटैको चाहिँ प्रेजेन्ट भ्यालु भनेको यसलाई 5ले डिस्काउन्ट गर्ने 20,000लाई र यो 10,000लाई चाहिँ 1ले डिस्काउन्ट गर्ने, ठिक छ। आई भने थाहा छैन हामीलाई है, आई भने थाहा छैन। अब चाहिँ के त क्रस मल्टिप्लिकेसन, यो चाहिँ वान प्लस आईको पावर फाइभ चाहिँ माथि आउँछ यहाँ, अनि त्यो भएपछि वान प्लस आईको पावर फाइभ अनि यो माइनस वान हुन्छ, त्यसले गर्दा वान प्लस आईको पावर फोर हुन्छ, यो 10,000 तल जान्छ र डिभाइड गर्दा टू हुन्छ। अब यहाँ यो सिम्प्लिफाई गर्दाखेरि आई भनेको 18.92% आउँछ, ठिक छ। त्यसै गरी यसको चाहिँ अर्को अल्टरनेटिभ पनि छ है। अल्टरनेटिभ तरिकाले चाहिँ के भन्छ भन्दा यो फ्युचर भ्यालु यो 20,000 भनेको त 5 वर्षपछि हो, त्यसै गरी यो 10,000 भनेको चाहिँ एक वर्षपछि हो भन्दा यो एक वर्षपछि पाउने 10,000लाई 5 वर्षपछि चाहिँ ठ्याक्क 20,000 बनाउँछ भने त्यो रेट भनेको त दुइटै अट्र्याक्टिभ, इक्वली अट्र्याक्टिभ हुने भयो। त्यो रेट भनेको अब भनौँ न दुइटैको इक्विभ्यालेन्ट भने जस्तो होइन, यो यसलाई र यसलाई चाहिँ के त इक्वल बनाउने रेट भयो त्यो, ठिक छ। त्यही भएर चाहिँ के त 5 वर्षपछिको 20,000 र एक वर्षपछिको 10,000, यो 10,000 चाहिँ ठ्याक्कै 5 वर्षपछि 20,000 बनाउने रेट निकालेको यो है। र त्यसरी गर्दाखेरि पनि ठ्याक्कै चाहिँ के त हाम्रो 18.92% नै आउँछ। जुन आफूलाई कम्फर्टेबल लाग्छ त्यो युज गर्ने है। अब यो अल्टरनेटिभ जाँचमा चाहिँ अल्टरनेटिभ गर्ने होइन फेरि है, आफूलाई बुझ्नको लागि कपीमा त गर्दा भइहाल्यो, फेरि इक्जाममा पनि पुरा अल्टरनेटिभली गर्न थाल्यो भने टाइम वेस्ट हुन्छ, मार्क्स त डबल आउँदैन, ठिक छ।